विशेष संवादमा हाम्रो साथमा पूर्व सेना गोविन्द घिमिरे हुनुहुन्छ। सर स्वागत छ, नमस्कार।
नमस्कार सर।
आजको प्रमुख विषय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले थुना मुक्त हुन माग गर्दै र आफ्नो भागमा परेको बिगो रकम 2 करोड 74 लाख रुपियाँ बुझाउनका लागि तयार छु भनेर उच्च अदालत रूपन्देहीमा दिएको निवेदन उप छलफल हुँदाखेरि अथवा सुनवाई हुँदाखेरि आज उच्च अदालत रूपन्देहीले रवि लामिछानेलाई थुना मुक्त गर्नका लागि अस्वीकार गरेको छ। यानि कि रवि लामिछाने अझै जेल जीवन बिताउनु पर्ने भएको छ। के भन्न चाहनुहुन्छ?
होइन, रवि लामिछानेलाई त योजनाबद्ध तरिकाले प्रहार गरिएको हो होइन, योजनाबद्ध तरिकाले सुरुदेखि नै रवि लामिछानेलाई सिद्ध्याउन लागि परेको हो। अब यो त तपाईँको स्पष्ट देखिया छ होइन, यिनीहरूले सत्ता र शक्तिको पद र ओहदाको घमण्ड देखाएर सकसम्म लाद्छन् यिनीहरूले। यिनीहरू रवि लामिछाने भोलि छुट्यो भने यिनीहरूको नैतिकता धराल, नैतिक राजनीतिक धरातलै यिनीहरूको चाहिँ के त अब गिर्छ होइन। त्यही अब गगन थापा विश्वप्रकाशहरू हिजो चाहिँ त्यत्रो संसदमा हल्ला गर्नेहरूको त राजनीतिक छवि गुमेन, एउटा प्रमाण ल्याउन नसक्नेहरू।
कसको हो?
अब ठिक छ, उहाँलाई उच्च अदालतले उहाँलाई चाहिँ के त त्यही जिल्ला अदालतको फैसलालाई सदर गर्यो भने उहाँ सर्वोच्च आउनुहुन्छ, टुपीमाथि रौँ छ रौँमाथि ठाउँ छैन, सर्वोच्चले त्यही निवेदन लिएर आउनुभयो भने सर्वोच्चले त व्याख्या गरेर उहाँलाई न्याय दिन्छ नि।
ए, सर्वोच्चले कानुनको व्याख्या गरेर रवि लामिछानेलाई 2 करोड 74 लाख रुपियाँ जुन बिगो उनको भागमा परेको छ रूपन्देहीबाट सहकारी ठगी गरिएको भनेर भनिएको त्यो तिरे बापत उनलाई छोड्दैछ सर्वोच्चले।
यो त स्पष्ट हो। बिगो किन तोक्यो त? बिगो तोक्ने होइन, बिगो तोक्ने अनि फैसला नि पहिलेको सदर गर्न पाइन्छ यो
तर कानुनमा त रहेछ, फेरि कुनै धारामा संविधानमा लेखिएको रहेछ।
हो। कानुनमा यही कानुन धाराहरू यस्तै यस्तै चाहिँ तपाईँको चाहिँ यसलाई संशोधन गर्नुपर्छ त। यही त छ नि, एकपछि अर्कोलाई अङ्कुश लाउन खोजेको। यो त एउटा जुङ्गाको लडाइँ के बादशाहको मिचाइ भएको छ अहिले होइन, जुङ्गाको लडाइँ बादशाहको मिचाइ भएको छ। यो देश लुट्ने एक थरी भए, देशलाई खाने एक थरी भए होइन। हुन त रवि लामिछानेले पनि केही गलत काम गरेको छ, उहाँ पनि पर्नुपर्छ हेर्नुहोस् है। तर उहाँमाथि मात्रै एउटा चाहिँ राजनीतिक प्रतिशोधले सधैँ प्रहार गर्दाखेरि जनता आक्रोशित भएर खबरदारी गरेको होइन। अब ठग्नलाई कसैलाई नि यहाँ छुट हुँदैन। तर समान्तर मुद्दामा तपाईँ एउटा मुद्दा मैले अस्ति मात्रै देखेको, एउटा अख्तियारले के गरिरहेछ भनेदेखि अख्तियारमा परेको मुद्दा 2 करोड आउँछ भनेर डराइरहेको छ त्यहाँ, 2 करोड चाहिँ बिगो आउँछ भनेर डराइरहेका छन्।
ए
यो अहिले बालवाला एउटा कुनै सङ्गठनका चाहिँ हाकिमका श्रीमतीहरू सकाई ठगमा ल हेर्नुहोस् है, म यहाँ नाम तोक्दिनँ, त्यो उहाँ ममा भने हुन्छ, उहाँलाई 2 लाखमा छोड्यो, 2 लाख धरोहरमा छोड्यो अदालतले होइन। त्यही भन्नु खोजेँ हामीले के भने उहाँले म बिगो तिर्छु
खुलस्त भनिदिनुहोस् न, को त्यो व्यक्ति? तपाईँ किन डराइराख्नु भएको छ?
होइन, के समथिङ के पहाडी भन्ने, तपाईँ एक समथिङ के पहाडी भन्ने उहाँ चाहिँ एकजना हुनुहुन्थ्यो होइन। तपाईँहरूले नाम आफै क्लियर गर्नु होला, म व्यक्तिको नाम तोक्दैन होइन। त्यो नेपाली सेनामा बालवाला अहिले अधिकृतका श्रीमती हुन् उनी है, सहकारी ठग्ने यस्ता लुटतन्त्र मात्रै, उहाँलाई 2 लाख रुपियाँ धरोहरमा छोड्यो हो।
सहकारी ठग्ने।
यो के छ सेटिङ, यो भ्रष्टाचारीहरूको सेटिङ छ। यो सेटिङलाई चाहिँ के त अब नेपाली जनताले तोड्नुपर्छ। त्यही भएको हुनाले हामीले के भन्छौँ भनेदेखि रवि लामिछानेलाई दोषी वा निर्दोषी हो भन्ने हामीसँग चाहिँ करार गर्ने हामीसँग चाहिँ त्यो अधिकार पनि छैन, हाम्रो क्षेत्राधिकारभित्र पनि पर्दैन। तर उहाँमाथि राजनीतिक प्रतिशोध साधेकै हो, उहाँलाई प्रहार गरिएकै हो।
यति बेला जनताले प्रश्न गरिरहेका छन्, संविधानमा अङ्कित गरिएको छ कि बिगो रकम तिरिसके पछाडि अथवा बिगो रकम तिर्ने सम्झौता गरिसके पछाडि जो कोही होस् उसलाई छोड्न सकिन्छ भन्ने संविधानमा लेखिएको छ।
यो जनताको प्रश्न उठाइरहेको छौँ हामीले नि।
तर त्यो किन कार्यान्वयन भएन भन्ने प्रश्न यति बेला जनताले गरिरहेका छन्।
हो, तपाईँलाई म के भन्छु भनेदेखि जिल्ला अदालतकामा कार्यरत श्रीमान माननीय श्रीमान न्यायाधीशज्यूले उहाँले पढ्ने कानुन पनि एउटै हो, उच्च अदालतको श्रीमानले पढ्ने कानुन एउटै हो, सर्वोच्च अदालतमा बस्ने न्याय श्रीमानहरूले पढ्ने कानुन नियम एउटै त हो नि, किताब एउटै त हो नि। यिनीहरूको व्याख्या फरक छ क्या, व्याख्या फरक गर्ने, अनेक मोड्ने, अनेक तोडफोड गर्ने, अनेक मोडतोड गरेर अनि प्रहार गर्न अनि सिद्ध्याउन खोजिन्छ। त्यही भएको हुनाले उहाँले बियो रकम बराबरको रकम तिर्छु भनेपछि उहाँले छुट पाउनुपर्छ।
तर एक किसिमको चर्चा छ यति बेला, जब रासोपाले 32 लाखभन्दा धेरै हस्ताक्षर कलेक्सन गरिसके पछाडि अथवा हस्ताक्षर सङ्कलन गरिसके पछाडि सत्तारूढ दुईटा दलहरू एमाले काङ्ग्रेसभित्र भुइँचालो गएको छ, थुरुरु भुइँचालोले कमाए भन्दा बढी कामेका छन् भनेर भनिन्छ।
यो त स्पष्ट हो, स्पष्ट हो। हामीले त्यहाँ त तपाईँले के बुझ्नुहोस् भने 32 लाख चाहिँ तपाईँको हस्ताक्षर गर्ने छ नि, त्यहाँ अधिकांश अरू पार्टीका नेता कार्यकर्ता नै गरेर गरेका छन्। किन गरेका छन्? रवि माथि राजनीतिक प्रतिशोध साधेको हो भन्ने स्पष्ट छ। त्यही भएको हुनाले अब 32 लाख अहिले त त्यहाँ तपाईँको चाहिँ के त यो सरकारको विरुद्ध भनौँ न, यो सरकारले लगाएको मुद्दा त हो नि, सरकारी मुद्दा, यो सरकारले राज्यले लगाएको मुद्दा, राज्यको विरुद्ध उहाँहरूले चाहिँ के त रवि लामिछानेको समर्थनमा उहाँले गरेको हस्ताक्षरमा 32 लाख भनेको त सानो कुरो हो। 3 करोड जनसङ्ख्यामा 1 करोड 1.5 करोड विदेशको चाहिँ त्यो खाडीको मुलुकमा होलान्, रोजगारीको सिलसिलामा देश बाहिर होलान्, अरू यहाँ भएका चाहिँ तपाईँको चाहिँ 1 करोडमा 32 लाखले दस्तखत गरे भने अब तपाईँ बाँकी रहे कति हुन्छ? यहाँ 1 करोड 1.5 करोड जनसङ्ख्या होला अहिले नेपालमा, वृद्ध बालकदेखि यहाँ को छ त अहिले? यी मध्येबाट हस्ताक्षर गरेर 32 लाख पुग्यो भने त यिनीहरूको मुटुमा ढ्याङ्ग्रो स्वाभाविक हो ठोक्ने, यो ठोकेको छ, यिनीहरूको खैरा छैन। त्यही भएर उहाँहरूले सकेसम्म आफ्नो बल प्रयोग गरेर त्यो हरेक राजनीति हस्तक्षेप गर्न खोजेर चाहिँ त्यो अदालतलाई पनि के त गुमरामा राख्न खोजेको होला। यो श्रीमानहरूको चाहिँ के त न्याय आँखा खोल्नुपर्छ।
तर भनिन्छ नि 2080 सालको चुनावमा अथवा 79-80 को चुनावमा पनि नेपालमा 1 करोड 10 लाख मात्रै बालिग मताधिकार भएका अथवा भोट हाल्न मिल्ने जनसङ्ख्या थिए, 1 करोड 10 लाख। त्यो मध्ये करिबन 70 देखि 80 लाख भोट खसेको छ र रासोपाले जुन हस्ताक्षर सङ्कलन गर्यो त्यसमा 32 लाख पुग्यो, जबकि ठुला भनिएका दुईटा राजनीतिक दलहरूले पनि 80-79 को चुनावमा 28 लाखभन्दा बढी मत खटाउन सकेका थिएनन्। त्यसैले पनि खटपटी आएको दलहरूमा।
यो त स्पष्ट हो। एमालेको तपाईँलाई म पटक पटक भन्छु, एमालेको 28 लाख भोटर, 5 लाख कार्यकर्ता,
काङ्ग्रेसको पनि त्यही हो,
काङ्ग्रेसको पनि हाराहारी त्यही हो।
8 लाख सक्रिय कार्यकर्ता भनिन्छ।
अब यो त स्पष्ट अहिले ग्राउन्डमा देखियो, व्यवहारिकमा देखियो, ग्राउन्डमा देखियो हस्ताक्षर अभियान। यो 32 लाख त अहिले भएको सरकारकोमा भएको राजनीतिक दलको प्रतिपक्षमा रहेछ जुन पार्टीको भयो भने यो प्रमाणित भयो नि। जनताले के सोचिरहेको त्यहाँ हेर्नुहोस् न, नेपाली काङ्ग्रेस र एमालेको अधिकांश मान्छेहरू गएर त्यहाँ नेता कार्यकर्ता गएर दस्तखत गरिरहेछन्, पार्टी छोडिरहेछन्।
सर्वोच्चका पूर्व न्यायाधीशले गएर गर्नुभयो।
त्यही त यहाँ हेर्नुहोस् न सर, अब तपाईँको माननीय ज्यू त्यो बालवाला चाहिँ त्यो गरिमामय संसदका माननीय ज्यूहरू समेत गएर हस्ताक्षर गरिरहेको थियो हिजो। त्यहाँ सर्वोच्च अदालतको श्रीमानले समेत गएर हस्ताक्षर गर्नुभएको छ। त्यही भएर उहाँलाई अन्याय भयो, न्याय पाउनुपर्छ भनेर हस्ताक्षर अभियान गरे हो होइन। त्यो हस्ताक्षर अभियानलाई चाहिँ खेलसाजी सोचेर उहाँहरूले दबाउन खोज्नुभयो भने जहिले पनि जित जनताकै हुन्छ, जनताकै पक्षमा के त निर्णय हुनैपर्छ। दोषीलाई उम्किन पाउनु भएन, निर्दोष फस्नु भएन।
फस्नु भएन। तर नेपालको कानुन त नुन चोरलाई लाग्छ, सुन चोरलाई लाग्दैन।
हो, यही त छ नि भन्दैछु हामीले। यो सुन चोर अनेक तस्कर गर्ने, अनेक मान्छेलाई नेपाली नागरिकलाई अनागरिक बनाएर बेच्ने, बेचबिखन गर्ने, हेर्नुहोस् यिनीहरूले उन्मुक्ति पाउने। अनि सहकारी ठाउँमा ठग जीबी राई बेपत्ता छन्, उसलाई समाउन सकिएन भने यत्रो राज्य लाएर समाउन सक्दैन चाह्यो भने।
भनेको जीबी राईलाई समाउन नसकेर रवि थुनेको राज्यले।
अब यहाँ त के छ भनेदेखि जीबी राई यदि ल्याएर अनुसन्धानको दायरामा कारबाहीको प्रक्रियामा आयो भने त रवि लामिछाने त्यहाँ त कहीँ संलग्न छैनन्।
प्रत्यक्ष रूपमा समाउन छैनन् भनिएको छ।
प्रत्यक्ष रूपमा संलग्न साङ्गठिक अपराध, सम्पत्ति शुद्धिकरण के के नि मुद्दा लाग्यो। यो सम्पत्ति शुद्धिकरण तपाईँको चाहिँ के त यो मुद्दा को कोलाई लाग्छ त? यो साङ्गठिक अपराध सम्पत्ति शुद्धिकरण हामीले दुई चार ठाउँमा मुद्दा हालेको छौँ अख्तियारमा, अख्तियारदेखि लिएर चाहिँ प्रधानमन्त्री कार्यालयदेखि हरेक ठाउँमा हामीले मुद्दा हालेको छौँ।
तपाईँहरूको मुद्दाको सुनवाई हुँदैन।
हामीले हालेको मुद्दा नाम किटानी गरेर हामीले चाहिँ प्रमाणसहित पेस गर्दाखेरि त्यस्तै मान्छेको चाहिँ के त बढुवा गर्छ यो राज्य, त्यस्तै मान्छेलाई सिफारिस गर्छ। अनि त्यो मुद्दा पर्दा सुनवाई हुँदैन, एकले अर्कोलाई लेखेर पठाउने, अर्कोले अर्कोले, उसले उसलाई भन्ने, उसले उसलाई भन्ने, अनि यहाँ चाहिँ के त जालसाजी गर्ने, कृत्य गर्नेहरूलाई छुट हुन्छ यो देशमा, अनि तर सही काम गर्नेलाई छुट हुन्छ। त्यही भएको हुनाले हामीले के भन्छौँ भनेदेखि मैले उदाहरण दिएको पत्रकारज्यू,
तर यतिखेर चर्चा छ यति बेला रवि लामिछानेलाई जुन डिएसपीले अन्तिम इच्छा सोधेका थिए उनको बढुवाको चर्चा छ यति बेला सामाजिक सञ्जालमा, के भन्न चाहनुहुन्छ?
होइन यो त हामीले भनेका छौँ नियोजित ढङ्गले षड्यन्त्रमूलक तरिकाले रवि लामिछानेलाई पेल्नु, घोक्र्याउनु, याक्नु, सकै सिद्ध्याउनु भनेर सरकारमा भएका राजनीतिक दलले चाहिँ त्यो आदेश दिएको भएको हुनाले काम गरेको प्रहरी एउटा होइन, उसको त के गलत छ त बिचरा? ऊ त के ओह्रालो लागेको मृगलाई जसले पनि लहर्छ भनेर उसले त्यो प्रहार गर्यो, त्योभन्दा अगाडि उहाँ विवादित अधिकृत हुनुहुन्थ्यो हो। उहाँले के गर्नुभयो, रवि लामिछानेलाई के त अन्तिम इच्छा सोध्नुभयो, अनि सरकारले के गर्यो त उहाँलाई ल्याएर चाहिँ के तकमा लगाइदियो। ल हेर्नुहोस् है,
ए रवि लामिछानेलाई अन्तिम इच्छा सोधेको भरमा उहाँले तक्पा पाउनुभयो।
जो कोहीलाई पनि नेपाली नागरिक होस् कि विदेशी नागरिक होस् कि अन्तर्राष्ट्रमा होस् कि एउटा व्यक्तिलाई अन्तिम इच्छा सोध्ने भनेको मृत्युदण्ड सजाय हुने बेलामा सोधिन्छ है, यो विश्वमा हामीले देखेका छौँ। तर कहीँ नभएको जात्रा हाँडी गाउँमा यहाँ चाहिँ के त अहिले ल्याएर देखाएर हेर्नुहोस्, रवि लामिछानेलाई चाहिँ अन्तिम इच्छा सोध्ने यिनीहरूको नैतिक अधिकार छ। उहाँलाई त मानव अधिकार, राष्ट्रिय मानव अधिकार लगाएर उहाँलाई चाहिँ के त त्यति बेला निलम्बित गरेर कारवाहीको प्रक्रिया अगाडि ल्याउनुपर्छ सरकारले।
तर यति बेला त रवि लामिछानेको कुरामा त मानवाधिकार आयोग बोलेको छ, गयो रूपन्देहीमा रवि लामिछानेलाई राखिएको जेलको अनुगमन गर्यो। उनलाई एसी पनि छैन, उनको झ्याललाई पनि प्लाइवुड लाएर अथवा काठ लाएर बारिएको छ। यस्तो मानवाधिकार हनन कसैको पनि गर्न मिल्दैन भनेर मानवाधिकारले भनिसकेको अवस्था छ। सँगसँगै पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई पनि गएर रवि लामिछानेको जेल जीवन हेरेर आउनुभयो। उहाँले पनि भन्नुभयो कि रवि लामिछानेलाई कारागारमा राखेर पत्रिका समेत पढ्न दिएको छैन, सूचनाबाट वञ्चित गरिएको छ, जबकि पञ्चायत कालमा पनि कसैलाई जेल जीवन दिइरहेका छन् भने सूचनाबाट वञ्चित गरिँदैन थियो भनेर उहाँले पनि बोल्नुभयो। यस्तो अवस्था किन गणतन्त्रमा भयो? तपाईँहरूले ल्याएको गणतन्त्रमा?
होइन होइन, यो हामीले ल्याएको गणतन्त्र हो होइन। गणतन्त्र ल्याउने एउटा चाहिँ एउटाले भयो होइन, राज गर्न यो चाहिँ के त अरू भए। अब यो व्यवस्था रहे नरहे उहाँहरूलाई मतलब भएन होइन। उहाँ त हिजो त्यही व्यवस्थामा उहाँहरू चाहिँ के त दण्ड दाम ढोलेर हिँडेका यी यथास्थितिवादी सामन्ती दलालहरू भन्छौँ हामीले अहिले भएका सरकारमा भएका राजनीतिक दललाई होइन। यिनीहरू कुनै कम्युनिस्ट कुनै कङ्ग्रेस विचारधारा होइन नि त, यी होइन नि।
के विचारधारा हुन् त?
यी त कम्युनिस्ट भनेर चाहिँ कम्युनिस्टको खोल ओढ्ने अनि नाउँ बिकाउने होइन, यो नाउँ बिकाउने हामी कम्युनिस्ट हौँ भन्छन्, सच्चा कम्युनिस्टको त्यही हुन्छ व्यवहार।
भनेको एमाले कम्युनिस्ट होइन, काङ्ग्रेस डेमोक्रेट होइन।
अब पहिला त होला बिपीको कङ्ग्रेस भनेको गतिविधि हेर्नुहोस् त, विश्वप्रसाद कोइरालाले उनको भान्सामा एक बारी दाउरा बढी बल्यो भनेर आफ्नो कार्य त्यो काम गर्ने सहायकलाई निकालेको हो कि?
हो,
आफ्नो भाइले तलब नआइकन जुत्ता किन्यो भनेर कहाँबाट ल्यायो भनेर चाहिँ उसलाई कारवाही गरे हो कि?
हो।
त्यत्रो नेपाली काङ्ग्रेसमा सबभन्दा बढी अहिले भ्रष्टाचारी बोक्ने पार्टी को छ? नेपाली काङ्ग्रेस छ। तपाईँ हेर्नुहोस्, भुटानी शरणार्थीदेखि लिएर तपाईँको चाहिँ के त तपाईँको चाहिँ बालटा जग्गा काण्डदेखि लिएर हरेक कुरा हेर्नुहोस्, यति ओम्नी लाउडा खाने को, हावाहुरी काण्ड मचाउने को, यिनै त हुन् नि। नेपाली काङ्ग्रेसको त एकदम त्यो भ्रष्टाचारको दलदलमा फसेका त अधिकांश पार्टीको कार्यकर्ता नेता, अब त्यो जोगाउन हम्मे हम्मे छ। अनि यतातिर आएर एमालेका नि हेर्नुहोस् है, एमाले भन्ने अहिले सरकारमा भएको पार्टी ठुलो पार्टी,
प्रधानमन्त्रीको पार्टी।
प्रधानमन्त्रीको पार्टी, उहाँ प्रधानमन्त्रीलाई त हामी त्यो कुरो छोडिदिनुहोस् न, प्रधानमन्त्रीको पार्टी, उहाँको पार्टी त कति अधिनायकवाद छ, कति एउटा चाहिँ तपाईँको चाहिँ के त तानाशाह तरिकाले पार्टीभित्र आफ्नो प्रहार गरिरहेको छ, तपाईँले देख्नुभएको छ। पार्टीभित्र त त्यस्तो प्रहार गरेर बाहिरलाई त के त उहाँले सिद्धाउन खोज्नुहुन्छ। त्यही भएको हुनाले त्यो के त यिनीहरू सामन्ती हुन्, यथास्थितिवादी हुन्, हामीले यहीँबाट भन्ने पत्रकारज्यू।
एक मिनट। तर यसो भनिरहँदा पूर्व सेनाज्यू, मेरो प्रश्न यति बेला रवि लामिछानेको मानवाधिकार हनन भयो भन्ने र यति बेला मानवाधिकारवादीदेखि पूर्व प्रधानमन्त्रीसम्मले बोलेका छन्, के गणतन्त्रमा मानवाधिकार हुँदैन अथवा गणतन्त्रमा मानवाधिकारको रक्षा हुने लेखिएको छैन?
होइन, यो मानव अधिकार सम्बन्धी तपाईँहरूलाई म अलि पूर्व सैनिक हैसियतले मैले एउटा यहाँ भने होइन, यो मानव अधिकार भनेको त युद्धको मैदानमा त्यहाँ फिल्डमा उत्रिँदाखेरि युद्धबन्दीले आत्मसमर्पण गर्यो, हात खडा गर्यो भने त्यसलाई चाहिँ के त सम्मानजनक रूपमा ल्याएर चाहिँ आफू सरहको व्यवहार गरेर त्यसलाई सुन होइन, त्यसरी राखिन्छ भने मैले भन्नु त्यसरी राखिन्छ भने अब सहकारी ठग दोषी होइनन्, सहकारी ठगको रकम अवचलन गरेको मात्रै, साङ्गठिक अपराधी सम्पत्ति शुद्धिकरण लागेको छ।
तर रवि लामिछानेले भोगिरहेको जेल जीवन युद्धभन्दा कम छ। अह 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 अह
त्यस्तो लाउँदाखेरि तपाईँ यत्रो चाहिँ तपाईँको जनआन्दोलन भयो, कति सशस्त्र सङ्घर्ष भयो, बलिदान भयो, त्यत्रो चाहिँ बेला त बन्दीहरूलाई चाहिँ के त त्यो पत्रिका पढ्न दिइन्थ्यो होइन, यो सामाजिक सञ्जालबाट चाहिँ पछि हट्न दिइन्थ्यो, समाचार सुन्न पाइन्थ्यो होइन। यो त क्रूर शासक, क्रूर व्यवहार हो यो। यसलाई चाहिँ के त उहाँको मानव अधिकारको संरक्षण हुनैपर्छ, उहाँको मानव अधिकारप्रति जम्मै बोल्नै पर्छ। मानव अधिकारले त्यो खबरदारी मात्रै गर्ने होइन, त्यसको निकायको अन्तर्राष्ट्रिय मानव अधिकारमा उसले पत्रचार गर्नु पर्यो नि। यहाँ त राज्यमा शक्तिमा सब पदमा छ भने त मानव अधिकार मुद्दै लाग्दैन पत्रकारज्यू। मैले 2000 कति भने तपाईँ 80 सालमा दिएको मुद्दा अहिलेसम्म किनारा लागेको छैन, मानव अधिकारले लाउनै सक्दैन।
भनेको मानवाधिकार पनि नेपालमा मानवाधिकार जस्तो छैन।
मानव अधिकार कहाँ छ? यो कुन सङ्गठनको? नेपाली सेनाको, पूर्व सेना के प्रहरी सङ्गठनको? यो त भने हेर्नुपर्छ भन्छ
त्यसो भनिरहँदाखेरि पूर्व सेनाज्यू, तपाईँहरूले ल्याएको गणतन्त्र गणतन्त्र जस्तो छ।
हो। यो भएन, यसलाई सुधारिएको गणतन्त्र बनाउनु पर्यो। यसको लागि के जनताले विद्रोह गर्नुपर्छ, जनता सडकमा उत्रिनुपर्छ, आवाज निकाल्नुपर्छ। अहिले 32 लाखले हस्ताक्षर गरेर यिनीहरूको घैँटोमा अलिअलि घाम लाग्यो कि भन्ने हामीलाई त्यो विश्वास लागेको थियो, त्यो पनि आजबाट के प्रमाणित भयो भने त्यो पनि रहेछ है।
तर सरकार त थुरुरु भयो भनेर भनिन्छ, काङ्ग्रेस एमाले थुरुरु भयो भनिन्छ, गगन थापा लगायत विश्वप्रकाश शर्माहरू थुरुरु भएर गृहमन्त्रीसँग गएर डिनर मिटिङै गरे भन्ने चर्चा पनि छ।
होइन, यो बिना पिलरको सरकार, बिना पिलरकै, घरको पिलरै नभएको सरकार यो टुप्पो बनायो।
ए जग बिनाको सरकार हो यो।
यो त्यही एमाले काङ्ग्रेसका कार्यकर्ताहरूलाई कति मन परेको छैन यो गठबन्धन गरेको, मन नपर्दा पनि नेतृत्वले गरिहाल्यो, अनि नेतृत्वलाई त बोकेर हिँड्नु पऱ्यो नि।
शेखर कोइराला विरोध गरेर हिँडिराख्नु भएको छ। शेखर कोइराला बडो गजबले विरोध गरेर हिँड्नु भएको छ।
हो, उहाँले नि विद्रोह गर्न सक्नुपर्छ त्यहाँ।
विद्रोह सक्नुपर्छ, गर्न सक्नुपर्छ। उहाँलाई हामीले के भन्छौँ भनेदेखि त्यहाँबाट तपाईँले गलत काम हुन्छ, भ्रष्टाचारलाई जोगाइन्छ, सुशासन कायम गरिँदैन, यतायति सामन्ती दलालहरूको पैसा लाग्छ भने अहिले भन्नुभएको छ नि, सरकार जहाँ छ भ्रष्टाचार कहाँ छ, सरकार जहाँ छ त्यहीँ छ।
ए भ्रष्टाचारीसँग सरकार छ।
भ्रष्टाचारसँग सबै सरकार छ, कुनै पनि सरकारको कुनै पनि निकायमा हेर्नुहोस् न, भ्रष्टाचार सम्बन्धी मुद्दा पऱ्यो भने त्यो त के त त्यो उनीहरूले चाहिँ आफ्नो मनमानी गर्छन्, त्यो कानुनै लाग्दैन, नियमै लाग्दैन, मुद्दा हाले दर्तै हुन्न कसैको।
सरकार के गरिरहेछ त अहिले?
सरकार
निदाइरहेछ अहिले।
निधाइरहेको, प्रतिपक्षीलाई प्रहार गर्न सकिन्छ कि भनेर सुरुदेखि लागेको यिनीहरूको सपना विफल भइसक्यो, अब विफल भयो।
तर यति बेला भनिन्छ नि, रवि लामिछानेलाई सिद्ध्याउनका लागि खोरमा थुन्ने प्लान बनाएका काङ्ग्रेस एमालेहरू जेलभित्रै बसेर रविले गरेको चमत्कार देखेर अब कसरी हुन्छ रविलाई निकाल्न चाहन्छन् काङ्ग्रेस एमाले नै भनेर भनिन्छ नि।
होइन, यो त यस्तो हो, तपाईँको के हो भनेदेखि यिनीहरूले सोचेका थिए त्यहाँ जेल हालिदिएपछि थुनिदिएपछि होइन यहाँ कोही रहँदैन, केही पनि हुँदैन भन्ने यिनीहरूको सोच थियो होइन। त्यो गलत सोचको गलत मानसिकता हामीले भन्छौँ नि, यो बिना पिलरको सरकार हो, यसलाई केही मतलबै छैन।
भने
सरकार हुन्छ, सरकारमा टिक्ने 84सम्म टिक्ने होला। अब 84को मतको परिणाम के हुन्छ भन्ने कुरो अहिले जनताले अनुमान के अरे तपाईँको चाहिँ गरिसके, अहिलेको हस्ताक्षरले चाहिँ प्रमाणित भइसक्यो।
के हुन्छ त अब 84को?
84मा नेपाली काङ्ग्रेस र एमालेको 20 सिट आउन नि मुस्किल हुन्छ।
ए प्रत्यक्षमा काङ्ग्रेस एमाले 20 सिट जित्नलाई गाह्रो छ अब।
ल हेर्दै जानु, ठोकेर राख्नुहोस् होइन, यही गतिविधिमा सरकार चल्न दिनुपर्छ। यही एक गतिविधिमा सरकार चलिरह्यो भने, यसै सरकार टिकिरह्यो भने, यसै क्रियाकलाप गर्दै गयो भने जनताले सबैले तिरस्कार गर्छन्। अहिले तपाईँ गाउँघरतिर हेर्नुहोस् न,
जस्तो राजसभाले चलाएको हस्ताक्षर अभियान 50औं दिन हुँदाखेरि यति बेला 32 लाख पुगे भनेर भनिएको छ। अब चुनावमा पनि ती 32 लाख घन्टी टिनिनी बजे भने त
होइन ती त 32 लाख त रुख र सूर्यमा त आउँदै आउँदैन, एमाले र काङ्ग्रेसमा भोट आउने भोट होइन नि। तपाईँ त्यही विश्लेषण गर्नु न।
भनेको ती घन्टीका एक छापै हुन् अब 84मा।
त्यो घन्टीका एक छाप होला, घन्टीका मात्रै तपाईँलाई हामीले भनेको छौँ, घन्टीका मात्रै मान्छे छैन नि। रवि लामिछानेलाई राजनीतिक प्रतिशोध हो भनेर कति हस्ताक्षर त हामीले देखाएको छौँ, अरू अरू पार्टीका नेता कार्यकर्ताले गरेका छन् नि त्यहाँ, बाबुराम भट्टराईदेखि लिएर तपाईँको अमरेश कुमार सिंहदेखि लिएर अब हरेकले हेर्नुहोस् न, पूर्व चाहिँ तपाईँको के त सम्मानित अदालतका न्यायाधीशदेखि लिएर श्रीमानदेखि लिएर त्यहाँ हस्ताक्षर गर्ने को को छन् त देख्नुभएको छैन।
तर यही गतिले अगाडि बढ्दै जाने हो भने आफ्ना पार्टीमा भएका बेतिथि विसङ्गतिहरूको विरुद्धमा बोल्न नसक्ने हो भने त्यो हिजो चर्को चर्को स्वरले रविलाई सिद्ध्याउनका लागि बोल्ने गगन थापाको राजनीतिक अवस्था अब के होला त?
होइन, उहाँको त सकियो भने हामीले हिजो अस्ति नै भनेका छौँ, उहाँहरूको त सकियो। उहाँहरूले रवि लामिछानेको एउटा प्रमाण ल्याउन सकेनन् खोइ,
यति बेला जनताले खोजिरहेका छन् गगन थापा कहाँ छ?
होइन कहाँ छन् त अहिले यत्रो ठुलो स्वरले कराएर हेर्नुहोस् है, रवि ठग हुन् ठग हुन् संसदमा हल्ला गर्नेहरू हेर्नुहोस् है, कस्ता कस्ता काण्ड लाउँदा सरकार जोगाउँछ, कस्ता कस्ता चाहिँ तपाईँको चाहिँ राज्यमा नेपाली नागरिकले अनागरिक बन्न बेच्दाखेरि सरकारले घुमाउरो पाराले जोगाउनु खोज्छ आफ्नै पार्टीका नेता कार्यकर्ता पऱ्यो भने। अनि प्रतिपक्षीलाई चाहिँ के त एउटा त्यो तपाईँलाई भने नि सम्पत्ति रकम अपचलन गरेको न्युमा चाहिँ थुना भएको व्यक्तिलाई त्यो पत्र पत्रिका पढ्नदेखि लिएर तपाईँको चाहिँ के त यो मानव अधिकार हनन गर्न पाइन्छ त? हो, विधिको शासन हो कि होइन यो?
तर गणतन्त्रमा पाइँदो रहेछ।
होइन, यो गरे, यो गलत काम गरे, यिनीहरू सिद्धिन्छन् आफै।
जसले गरे उनीहरू सिद्धिन्छन्। अब फेरि यो सरकार पनि ढल्ने चर्चा छ।
जसले गर्यो त्यसले त्यही सिद्धिने हो। यो
यति बेला प्रचण्डले ब्रह्मास्त्र चलाउनुहुन्छ, 32 सिटको भन्ने चर्चा छ।
होइन, यो सरकार त भोलि पनि ढल्न सक्छ नि पत्रकारज्यू। त्यही हामीले शेखर कोइरालाहरूको नेपाली काङ्ग्रेसको पार्टी कति रुष्ट छन् देखिसक्नु भएको छ, हेर्नुहोस् है। अब ठाउँ ठाउँमा चाहिँ गतिविधि, सरकारको गतिविधि के छ अहिले? सरकार त नढलोस्, किन सकेसम्म टिकिरहोस् न त, होइन टिकिरहोस् न।
किन टिक्नु पर्यो त? यो भ्रष्टाचारीलाई जोगाउने सरकार किन टिक्नु पर्यो?
यो ढलेर तपाईँको कस्तो कुरा यी त उम्किने ठाउँ पाउँछन्, त्यसलाई यिनीहरू गरिरहनु काम गर्न दिनुहोस् यिनीहरूलाई, के गर्नु 84सम्म विधिवत रूपमा चाहिँ यिनीहरूलाई हटाउन सकिँदैन।
मनमानी गर्न दिने सरकारलाई अब?
विधिवत रूपमा नहटाइकन यो भ्रष्टाचार नियन्त्रण हुँदैन हुँदैन। विधिवत रूपमा यिनीहरूलाई नहटाइकन भ्रष्टाचार नियन्त्रण हुँदैन हुँदैन, यी भ्रष्टाचारलाई कारवाही हुँदैन हुँदैन। त्यही भएको हुनाले 84सम्म के के गर्न दिनुहोस्, 84 पछि जनताले यिनीहरूलाई विधिवत रूपमा थन्काइदिन्छन्, अनि यी कहाँ कहाँ जाने हो, अनि त्यसपछि देखाउँला नि हामी पनि।
ए भनेको काङ्ग्रेस एमाले माओवादीका शीर्ष नेताहरूलाई चाहिँ टक्क लाएर 84मा विधिवत रूपमा हटाउनु पर्यो,
होइन, जनताले हटाउँछन् नि।
युवा आउनु पर्यो।
होइन, तपाईँ माओवादीको त हामी यहाँ कुरा जान्दैनौँ। हेर्नुहोस् है, त्यो माओवादीको हामीलाई उन छैन, कङ्ग्रेस एमालेको नेताहरू, तपाईँ माओवादीको नेताहरू कुन चाहिँ छ त अहिले भ्रष्टाचारमा त्यस्तो मुछिएको? त्यो ठुलो विवादमा आएको मान्छे छैन नि, आउने मान्छे त कारबाहीमा परिसकेका छन् नि।
माओवादी पार्टी पनि अब रहला कि नरहला भन्ने फेरि एउटा प्रश्नको विषय बनेको छ।
होइन होइन, यो तपाईँहरूलाई गलत हो। जनमानसको ओहिरो र जनमानसको लहर चाहिँ
जनार्दन शर्माले विद्रोह गरेका छन् पार्टीभित्र।
होइन नि त्यो,
नेतृत्व परिवर्तन हुनु पर्यो भनेर भनिरहेका छन्। काङ्ग्रेस एमालेको नेतृत्व परिवर्तन हुनुपर्छ भन्ने खोज्ने माओवादी पार्टीले अहिलेसम्म नयाँ नेतृत्व भेटाउन सकेको छैन।
होइन होइन, त्यो यस्तो हो, त्यो चाहिँ कसैले पार्टी फुटाउँछु फुटाउँछु भनेर यो हल्ला गरेर यो बजार हल्ला मात्रै हो। यो हाम्रो माओवादीमा त्यस्तो फुटसुट केही पनि हुँदैन हुँदैन।
जनार्दन शर्माले सार्वजनिक रूपमा बोलेका छन्।
होइन, तपाईँको हाम्रो एमालेको जस्तो फरक मत राख्दैमा विरोध गर्दैमा उहाँलाई कारवाही गर्ने हाम्रो ऊ हुँदैन। त्यो हाम्रो पार्टीमा त्यस्तो हुँदा नि हुँदैन। फरक मत हामी त राख्छौँ, हाम्रो नेतृत्वले गलत गरेर हामी राख्छौँ
आत्मआलोचना गर्नुपर्ने, जनार्दन शर्माले क्षमा याचना गर्नुपर्ने तयार होला नि त। अब
होइन। गल्ती गर्ने त क्षमा याचना माग्नै पर्छ नि, त्यसको त भोलि पर्सि तपाईँको ऊ देखिन्छ नि। अब अहिले त तपाईँको त्यो एउटा क्षमा याचना माग्नु पर्ने ठाउँमा, आत्मा आलोचना नगर्नुपर्ने ठाउँमा नगरिकन बस्छ, आफ्नो घमण्ड लिएर बस्छ भने त हाम्रो भन्नु के छ र?
नेतृत्वको विरोध गर्दैमा क्षमा याचना गर्नुपर्ने एमाले काङ्ग्रेस भन्दा माओवादी कसरी फरक भयो त?
होइन होइन, त्यो गलत कुरा हो, त्यो गलत कुरा हो होइन। माओवादीले त्याग गरेको छ, बलिदान दिएको छ। माओवादीले कुनै एउटा नेता कार्यकर्तालाई अहिलेसम्म कारवाही गरे पनि छैन एमालेहरूको जस्तो, अहिले सम्मानित प्रधानमन्त्री जस्तो आफ्नो फरक मत राख्ने कारवाही गर्ने, फरक मत राख्नेलाई सिद्ध्याइदिने। ए जस्तो नेपाली काङ्ग्रेस अस्तिबाट चाहिँ हेर्नुहोस् कारवाहीको डन्डा बर्साएको छ नि त, तिनीहरूको जस्तो उहाँहरूको जस्तो चाहिँ हाम्रो पार्टीमा छैन। हामी नि नेतृत्वले गलत काम गर्दा खबरदार गरिरहेको छौँ नि हामीले, खोइ हामीलाई त कारवाहीको डन्डा बर्सिँदैन त, गलत काम त गलत हो भने पाउनुपर्छ नि त।
मतलब साँच्चीको कम्युनिस्ट माओवादी मात्रै हो।
हो, स्पष्ट हो, माओवादी मात्रै हो। अबको 84मा अहिले घन्टीहरूलाई चाहिँ घाम लाग्ने हो भने, रवि लामिछानेलाई घाम लाग्ने हो भने, सबैलाई घाम लाग्ने हो भने सबैले साथ सहयोग गरेर माओवादीको नेतृत्वमा आउनुपर्छ।
तर बाबुराम भट्टराईले भन्छन् नि प्रचण्ड स्खलित भए भनेर।
होइन, जनताले भोलि 84मा, जनताले 84मा दुई तिहाई दिएर सरकार बनाउनु माहौल बनाउनु को को जान्छन् भ्रष्टाचारी, तपाईँहरू त्यही अस्ति देख्नुभयो नि।
को को जान्छन् भनिदिनुहोस् त ल, 84मा को को भ्रष्टाचारी जेल पर्नेवाला छन्?
ए तपाईँ सबै जान्छ नि। भुटानी शरणार्थीमा अहिलेको परराष्ट्र मन्त्रीसम्म पुग्यो हो कि होइन? उहाँहरू चोखो हुनुहुन्छ त। सम्मानित प्रधानमन्त्रीलाई चाहिँ तपाईँ त्यत्रो चाहिँ के त बालुवाटार जग्गा काण्डदेखि लिएर तपाईँको चाहिँ त्यो गिरिबन्धु टु स्टेटदेखि लिएर हरेक केस काण्ड छैनन्, त्यो सबै मुछिया हो कि होइन?
ती काण्डका फाइल कसले खोल्ने?
होइन, खुल्छन् हेर्नुहोस्, अहिले लुकाए, अब 84 पछि खुल्छन्।
कसले खोल्ने त? खोल्ने मान्छे को हो त? त्यस्तो दमदार मान्छे राजनीतिमा देखिएको छैन त। आएपछि जेल पसिहाल्नुपर्छ, सिद्धिहाल्नुपर्छ।
तपाईँले
खोल्छन् कि भनेर आश गरेका बालेन शाह बोल्न छोडे, खोल्छन् कि भनेर आश गरेका रवि लामिछाने, जनताले आश गरेका रवि लामिछाने यति बेला जेल जीवन बिताइरहेका छन्।
होइन,
खोल्ने कसले अब?
हिजो प्रचण्ड सरकारको पालामा फाइल खोले न्युमा सरकार ढलेको हो नि, सुरु गरे हो नि। ल दुई तिहाई दिएर चाहिँ तपाईँको बहुमत दिएर सरकार बनाउने माहौल बनाउनुहोस् त, डन्डा कोष दिएर बर्सिन्छ। यहाँ आफ्नो हाम्रो त आफ्नो अर्को भन्ने होइन, हाम्रो पार्टीमा नि गलत काम गरेछ भने त्यसलाई नि कारवाही हुनुपर्छ। हामीले उठाउँछौँ, हामी उठाउँछौँ कुरो। तर के त अब त्यसपछि के हुन्छ भनेदेखि तपाईँको त्यति बेला बहुमत जनताले दिएर पठाइदिन्छ के गर्छन् त्यसपछि? अनि भ्रष्टाचारी त्यति एउटा चाहिँ अल्पमतको सरकार हुँदाखेरि त अर्को पार्टीको दुई तिनवटा पार्टीको टेको लाएर बनेको सरकारले डन्डा प्रहार गरेकै हो, सुरु गरेको हो। यो अहिलेको कहानी कहाँबाट सुरु भएको तपाईँलाई थाहा छ?
कहाँबाट सुरु भएको?
अहिले रवि लामिछानेको कहानी कुरो कहाँबाट सुरु भएको? रवि लामिछाने गृहमन्त्री, प्रचण्ड सरकार, प्रचण्डको पालामा सरकार, प्रचण्डले नेतृत्व गरेको सरकार, अनि तपाईँको के अरे तपाईँको उसमा नारायणकाजी श्रेष्ठ गृहमन्त्री हुँदाखेरि फाइलहरू खुल्न थाले। त्यसपछि झन् रवि लामिछाने गृहमन्त्री भएपछि उनले चाहिँ के त सामाजिक सञ्जालबाट हामी भ्रष्टाचारलाई कारवाही गर्छौँ, जोसुकैलाई छोड्दैनौँ भनेर चाहिँ हल्ला गरेपछि एउटा चाहिँ बिचौलियाको घरमा बनेको समीकरण बनेको सरकार होइन। उहाँहरूले त भन्नुभएको छ त सामान्य प्रधानमन्त्रीले सार्वजनिक कार्यक्रममा हामीमाथि भ्रष्टाचारीमाथि प्रहार गर्न थाले, हामीमाथि प्रहार गर्ने र भ्रष्टाचारीमाथि उहाँहरूले प्रहार गर्ने र सिद्धाउने जेल हाल्ने उहाँले प्रपञ्च रच्नुभयो। त्यही भएर सरकार बनेको त उहाँहरूले एउटा जिम्मे एउटा दिनुभएको छ। उहाँहरूले त के भन्नु छ, हामी भ्रष्टाचारी हो, हाल हामीले चाहिँ हामीले गर्छौँ भनेर देखाएको छ दम्म र घमण्ड हरेक क्षेत्रमा। पत्रकारज्यू, सरकारको हरेक निकाय, हरेक कर्मचारी तन्त्रमा, हरेक ठाउँमा हेर्नुहोस्।
तर प्रधानमन्त्रीज्यूले त भन्नुभएको छ पछिल्लो रूपमा सार्वजनिक रूपमै रवि लामिछाने जेल मुक्त भएको राम्रै हो।
होइन होइन, अब यस्तो कुरो हो, अब सक्दै नसकेपछि त राम्रो भन्नु पर्यो नि।
ए प्रधानमन्त्री हार्नुभयो राजसभासँग?
सक्दै नसकेपछि हार गुहारमा त राजनीतिमा तपाईँले हामी भन्छौँ नि, राजनीति भनेको के अरे, राजनीतिमा रणनीति हुन्छ अरे क्या,
ए
रणनीति गरेर राजनीति गर्ने हो क्या। यहाँ शत्रु र मित्र भन्ने हुँदैन यिनीहरूको। त्यही भएको हुनाले शत्रु र मित्र भन्ने हुँदैन।
तर
तर शारीरिक तथा मानसिक यातना दिएको मान्छेले बिर्सिन्छ?
भनेको
बिर्सिँदैन नि।
स्थायी शत्रु र मित्र राजनीतिमा हुँदैन भनेर भनिन्छ, तर ठुला पार्टीका नेताहरूलाई त युवा शत्रु भए नि।
राजनीतिमा स्थायी शत्रु र मित्र हुँदैन हो। अब तपाईँको भयो नि यति बेला। अब त्यही भएको हुनाले हामीले भनेको छ 84मा विधिवत रूपमा थन्क्याइदिने, 84 पूजा गर्ने। यी 84 हेर्नुहोस् न कति
84 पूजा गर्ने, घन्टी बजाउने।
संयोग मिल्या छ अहिले, संयोग ठ्याक्कै मिल्या छ।
अह
84मा वृद्ध मान्छेहरूको 84 पूजा गर्छन् नि, जनताले विधिवत रूपमा चाहिँ पूजा गरिदिने अनि को को ल्याउनु पर्ने हो, देशको मुद्दा उठाउने, जनताको मुद्दा उठाउने।
अह अह
हिजो त्यत्रो सङ्घर्ष गरेर आएका पार्टीका नेतृत्वमा आउँछ नि, हेर्दै जानुहोस् पत्रकारज्यू। तपाईँको अहिलेको जनताले हेर्नुहोस् ठाउँ ठाउँमा, हामी त हरेक कार्यक्रममा हिँडेका छौँ, हामीले हरेक सम्मेलन नगर सम्मेलन गरेर हिँडेका छौँ। हेर्नुहोस् मान्छेको जनमानसमा के त जनता अहिले ती कङ्ग्रेस एमालेमा भएका पार्टीमा भएका नेता कार्यकर्ताहरू कुन बाटो जाने भनेर चाहिँ के त न्युट्रलमा बसिसकेका सकेका छन् अहिले। हेर्नुहोस् है, कुन ठाउँमा जाने हो, यिनीहरूले धार पक्रिहाल्छन्।
तर त्यो न्युट्रलमा बसेका जनताले घन्टी बजाए हस्ताक्षर मार्फत भनेर भनिन्छ नि।
होइन, त्यही त होइन, हामीले भन्यौँ नि, नयाँ शक्ति आएपछि पुरानो शक्ति सिद्धिन्छन् नि।
तर रासोपाको हस्ताक्षर अभियानले त गाउँ गाउँमा, वडा वडामा, टोल टोलमा रासोपाको सङ्गठन यस्तो मजबुत बन्यो कि अब रासोपाको जग होइन जरो पातालभित्र पुगिसक्यो भनेर भनिन्छ नि।
होइन होइन, त्यो कुरो गलत कुरो हो। के हो चाहिँ हो भनेदेखि 32 लाखले चाहिँ हस्ताक्षर गरेको छन्, तपाईँलाई मैले पटक पटक भनेको छु नि, त्यहाँ हरेक पार्टीको कार्यकर्ता गरेर गरेका छन् के। रवि लामिछाने राजनीति प्रतिशोध भनेर हामीले त गर्छौँ त्यहाँ ताल पऱ्यो भने
हस्ताक्षर गर्ने कार्यकर्ता मूल पार्टीमा फर्केलान् अब।
होइन, हस्ताक्षर गर्दैमा उहाँलाई भोट दिए त होइन नि। एउटा व्यक्तिलाई मानव अधिकार हनन भयो, उहाँलाई मात्रै प्रहार भयो, राज्य लाग्यो, त्यसको चाहिँ खबरदारी गर्नुपर्छ, जनताको एउटा नैतिक दायित्व पुरा गरेको त्यसमा होलान् आदि आदि भोट त त्यही भोटर त रासोपाका होलान्, त्यो आफ्नो ठाउँमा छ,
भनेको भोटर रासोपाले बढाएको हो।
भोटर बढाएकै होला त। अब भोटरको लागि त अब त भोलि जनताले गर्ने निर्णय हो होइन, जनताले के निर्णय गर्छन् हेरेर बस्नु पर्छ होइन। त्यही भएको हुनाले हामीले भन्छौँ कसैलाई पनि सरकार सत्ता पदमा ओहदामा छ भने त्यो ओहदाको घमण्ड नगरे हुन्छ।
भनेको 84को चुनावमा काङ्ग्रेस एमालेलाई टर्च बालेर खोज्नुपर्छ जनताले।
त्यो त्यसको एउटा एक यो त स्पष्ट हो। यिनीहरूकै कारणले बेसङ्गति, बेथिति, भ्रष्टाचारहरू देश दलदलमा डुब्यो।
डुब्यो।
आम नागरिकलाई थाहा छ, जनतालाई थाहा छ, नेपाली नागरिकलाई अनागरिक बनाएर हेर्नुहोस्, काम गर्न त आएपछि तपाईँको त्यो मेन पावरबाट मान्छे चाहिँ विभिन्न भिजिट के भिसामा जाने त अहिले भिजिट भिसामा नागरिकलाई भिजिट भिसामा बेच्ने अनि त्यहाँबाट चाहिँ के त रकम कलम असुल उबर गर्ने यी नालायकहरू, यी त महाभ्रष्टाचारी हुन्। यिनलाई त जनताले हेर्नु इतिहासको कालखण्डमा यिनीहरूलाई जनताले के त क्षमा याचना दिँदैन।
भनेको
त्यही भएको हुनाले हामीले भनेको छौँ, हेर्नुहोस् न यो 5 वर्षभित्र 84सम्म हेर्नुहोस् यिनीहरूको गतिविधि।
3 वर्षभित्र, 3 वर्ष बाँकी छ, अब 2.5 वर्ष बाँकी छ।
होइन, हामीले अवधि भनेको गएको निर्वाचनदेखि 84सम्मको निर्वाचनमा यिनीहरूले गरेका क्रियाकलाप नेपाली जनताले सबैले मूल्याङ्कन, यिनीहरूको गरेको कार्यको मूल्याङ्कन गरेर बसिरहेको छ,
जनताले ठुलो ठुलो हेरेर बसिरहेका छन्।
मूल्याङ्कन गरेर बसिरहेको छ। पक हामीले तिमीहरूलाई 5 वर्षलाई यो गर्न पठाएको हो, यस्ता भ्रष्टाचारलाई उम्काउन पठाएको हो, कसैलाई राजनीतिक परिषद साथ भनेर प्रहार गर्न पठाएको हो होइन नि, जनताको मुद्दा उठाउन पठाएको हो।
त्यति बुझ्ने भयो नेपाली जनता।
कानुन संशोधन गर्नुपर्ने संशोधन गर्नु पर्यो। हरेक ठाउँमा चाहिँ के त त्यो गरिमामय संसद हेर्नुहोस्, गरिमामय संसदमा दुईवटा राजनीतिक दल एकदम आवाज बोकेर विरोध गरिरहेका छन्, उता सरकार पक्षले एउटा काहीँ नभएको इतिहासको नभएको एउटा चाहिँ के त नेपालको संसदमा देखिरहेछ।
कसरी त्यसो भन्नु मिल्छ र? प्रचण्ड त गइहाल्नु पनि सरकारसँग ताली पिट्नलाई, हो हो भन्नलाई।
होइन होइन, तपाईँले यो गलत कुरा हो। त्यति बेला त अहिलेको
दुई बुँदे खोइ, दुई बुँदे लागु भयो त।
होइन दुई विध हो, त्यसको विषयमा अब हेर्नुहोस् न, यदि लागू भएन भने आन्दोलनको आँधीबेरी आउँछ, हेर्दै जानु न।
कहिले आउँछ अब?
अब गर्ने हो नि आन्दोलन, सचिने भने मौका दिया हो, नसचिएपछि आन्दोलनको आँधीबेरी आउँछ। आह्वान गर्दैन, हामी आन्दोलनको लागि तयार छौँ, त्यो हुन्छ नै। जनताले फेरि विद्रोह गर्छ, एकचोटि फेरि विद्रोह गर्छ सुशासन र समृद्ध नेपालको लागि। आम नागरिकको प्रश्न हो। यहाँ हेर्नुहोस् त, तपाईँले म भन्दैछु, अब यो भ्रष्टाचारको विषयमा मैले दुई चारवटा कुरा गरेँ, नेताहरूलाई मात्रै हामी गाली गर्छौँ। सबभन्दा बढी कर्मचारी तन्त्रमा ब्युरोक्रासमा छ। हरेक हेर्नुहोस् बिना लगामका घोडा छन्। एउटा सङ्गठन एउटालाई जिम्मा लगाइएको छ, उसले जे भन्यो त्यही हुन्छ। गलत उसले सिफारिस गर्यो भने नि सरकार सही साफ हानिदिन्छ है। तपाईँले एउटा सङ्गठनले एउटा सङ्गठनको मैले एउटा सङ्गठनको भ्रष्टाचारलाई कारवाही गर भनेर मुद्दा पर्दाखेरि सरकार निरीह हुन्छ।
होइन, हाम्रो देशमा त
हेर्नुहोस् है,
कर्मचारी नेता जस्ता भए, नेता कर्मचारी जस्ता भए भनेर भन्छन्।
होइन गलत कुरा हो। यो कर्मचारीहरूलाई बिना लगामको घोडा भयो, यिनलाई लगाउनलाई नेपाली जनताले अब आउने निर्वाचनमा दुई तिहाई दिएर सरकार बनाउनु, बलियो सरकार बनाउनु पर्यो। अनि त्यसपछि यी सबैमा डन्डा प्रहार गर्न सक्छ नि।
सक्छ।
जनप्रति सबभन्दा यो जनताको शासन हो कि होइन? या अरू सङ्गठन कुरो छोडिदिनुहोस्, सबभन्दा ठुलो जनता हो।
नेताको शासन हो नि,
जनता रहेन भने देश रहँदैन, यहाँ कुनै सङ्गठन पनि रहँदैन।
होइन? गणतन्त्रमा हुनुपर्ने जनताको शासन थियो, तर यहाँ नेतातन्त्र चलेको छ।
अब तपाईँलाई मैले एउटा भने नि, प्रहरीलाई प्रहरी सङ्गठन बलियो बनाउनु पर्ने, सैनिकलाई सैनिक सङ्गठन बलियो बनाउनु पर्ने। देश जनता कहिले बलियो बनाउनु त? राज्यको देश कहिले बलियो बनाउने त? सबैलाई आफू बलियो बनाउनु पर्ने।
त्यो होइन। विधि र पद्धति प्रणाली जुनसुकै निकायमा होस्, कानुनी कारबाहीलाई डन्डा बर्सिनुपर्छ। कसैले त्यहाँ चाहिँ मुद्दा हाल्यो भने त्यसको अनुसन्धान हुनैपर्छ। यो नेपाली नागरिकले इतिहासको कालखण्डमा छोड्दैन।
तर त्यसो भन्दाखेरि पूर्व सेनाज्यू, यहाँ त यस्तो देखिएको छ, एमालेलाई एमाले बलियो बनाउनु पर्यो, काङ्ग्रेसलाई काङ्ग्रेस बलियो बनाउनु पर्यो, माओवादीलाई माओवादी बलियो बनाउनु पर्यो।
तपाईँहरूलाई
यहाँ जनताको कुरा त कसैले गर्दैनन्।
होइन होइन, तपाईँ एउटा कुरो प्रश्न एउटा यहाँ
जनताको प्रश्न कुरा गर्ने को छ यहाँ? कुन नेता छ जसले जनताको प्रश्न उठाएको छ? जनताको जुन व्यतिथि छ अथवा जनताको जुन दुःख छ, गरिबी छ, त्यो कसले उठाएको छ?
होइन, तपाईँ अहिले हेर्नुहोस् न, जनताको घर घर दैलो दैलोमा को को छ निडर भएर निर्धक्क रूपमा त्यत्रो जनमानस लिएर अभियान चलाएर प्रचण्ड हिँड्नु भएको छ।
प्रचण्डको हात सत्ता जसको हातमा छ उसले जाने नै हो नि।
अहिले भएका सरकारमा भएका राजनीतिक दलका नेता जाउन् त त्यहाँ।
के हुन्छ?
तपाईँ एउटा तपाईँको आफ्नो गृह जिल्लामा जाँदाखेरि टोयलेटमा लुकेर आउनुभएको योगेश भट्टराई हेर्नुहोस्, तपाईँले देख्नु भएन?
जानुभयो।
सानो नेता त्यहाँ तपाईँको आफ्नो जिल्लामा जाँदाखेरि टोयलेटमा लुकेर आउनुभएको होइन, ढुङ्गा प्रहार गरेर। हरेक ठाउँमा चाहिँ बहिष्कार किन गर्छ जनताले? राम्रो काम गरेको भए त
प्रधानमन्त्रीज्यू नै आफ्नो गृह जिल्ला जाँदाखेरि सेना परिचालन गरेर जानुभएको त्यो दृश्य पनि देखिएको छ देख्न त।
हो। यो शक्ति र पद र ओहदाको दम्ब र घमण्ड भनेकै यही हो। जनताले चुनाएको सरकार त जनताको जनहित कार्य गरेको भए त जनताले के गर्छ त? विश्वको इतिहासमा हेर्नु, नर्वेको प्रधानमन्त्री हेर्नुहोस्, जाहिर के अरे अवकाश भएको भोलिपल्ट चाहिँ एयरपोर्टमा काम गरिन्छ। अमेरिका जस्तो राष्ट्रपति चाहिँ भोलिपल्ट चाहिँ के त आफ्नो व्यवसायमा काम गरेर हिँड्छन् भने नेपालका प्रधानमन्त्रीहरूलाई यहाँ हेर्नुहोस्, रिटायर भएपछि आजीवन यिनीहरूलाई सेवा सुविधा चाहिने, देश लुटतन्त्र मचाउने, नेपाली नागरिकले कर तिरेर जनताले तिरेको करले यिनीहरूलाई पालन पोषण गर्नुपर्ने, यो राज्यमा यिनीहरूले गर्नु पर्दैन, जनताको मुद्दा उठाउनु पर्दैन।
तर हिजो बहुदलमा पनि त्यही भयो, गणतन्त्रमा पनि त्यही भयो।
होइन, तपाईँको हरेक ठाउँमा मैले यहाँ भनिरहेको छु, हामीले हरेक ठाउँमा हेर्नुहोस्, यिनलाई जनताले कर तिरेर यिनीहरूलाई सेवा सुविधा दिएर हेर्नुहोस् त, सुविधा हेर्नुहोस्। एउटा कर्मचारी अवकाश हुन्छ, उसले दुईजना सुरक्षाकर्मी घर लिएर घर भात पकाएर राख्छ। नेपाल त्यो जनताले तिरेर कर तिरेर पठाएको त्यसको घरमा भात पकाउनु पठाएको जनताले, अनि जनताले तिरेको तलब खान्छ त्यसले, अझ त्यो सिपाहीले त्यहाँ गएर उसको चाकडी गर्ने सिपाहीले हो।
होइन, नेताले यो कुरा किन बुझ्दैनन्?
नेता हामीले भनेका छौँ, नेताहरू ठिक भएनन्, नेताहरू सही ठाउँमा भएनन्, नेताहरू स्वच्छ रूपमा राजनीतिमा जनताले प्रतिस्पर्धा गरेर जनताले जिताएर पठाउनु पर्छ 84मा। अनि त्यसपछि दुई तिहाईको सरकार बन्यो भने अनि त्यहाँ जुनै पनि निकाय संयन्त्र, जुनै पनि सङ्गठन के को सबै राज्य सबै सर्वे सर्व, यहाँ त लगाम लाग्नुपर्छ, जनतामा निहित हुनुपर्छ, सर्वे सर्व जनता हो।
कानुन कानुन जस्तो बनेन हाम्रो देशमा।
कानुन खोइ त कानुन भने तपाईँलाई यहाँ दक्ष योग्य व्यक्तिलाई त्यो कुनै पनि निकायमा प्रमोसन दिँदैन। आफू अनुकूल काम गर्ने भरौटेहरू, चम्चे हुके बैठके यी भ्रष्टाचारीहरूलाई ल्याएर चाहिँ के त प्रोत्साहन दिएर पुरस्कार दिन्छ। त्यो भ्रष्टाचारले के चाहिँ के त विधिवत रूपमा कारवाही गरी पाऊँ भनेर अख्तियारदेखि लिएर चाहिँ 13 ठाउँमा मुद्दा हाल्दाखेरि त्यो मुद्दाको सुनवाई हुँदैन।
उल्टै उल्टै मुद्दाहरूले कारवाही पर्छ यहाँ।
होइन, हामी तपाईँलाई गलत कुरा नभन्नुहोस् न, यिनको सम्पत्ति शुद्धिकरण गर्नु पर्दैन? ल गरोस् त। 64 देखाइ यताको कुनै पनि एउटा विशिष्ट श्रेणीमा रहेको कुनै पनि निकायको सबै हरेक कर्मचारीको चाहिँ के त सम्पत्ति शुद्धिकरण हुनैपर्छ।
कोही चोखा छैनन् यहाँ, कोही चोखा छैनन्।
कोही चोखा छैनन्, यो त गुरु चोखा भयो चेला चोखा हुन्छ नि त।
ए
सरकारमा भएको राजनीतिक दलले आफ्ना नेता कार्यकर्ता जोगाउँदा ठिक छ, अनि त्यसपछि मन्त्रीहरूलाई के जेसी गर्नु मतलब छैन। अहिले एउटा एउटालाई जिम्मा लगाइरहेछ सङ्गठन, उसकै भर परेको छ, त्यो भित्र नि उसले चाहिँ के त योग्य दक्ष व्यक्तिलाई घर पठाउँछ, आफू अनुरूप भ्रष्टाचारीहरूलाई चाहिँ भ्रष्टाचार गर्यो प्रमाणसहित पेस गर्यो भने नामै किटानी गरेर हाल्यो भने त्यो सुनवाई गर्दैन। अनि यो चाहिँ के हो त देशमा? घमण्ड, शक्ति, पद, ओहदा, फुली यस्तो हुन्छ देशमा?
भनेको जनता जागे,
राज्यमा त्यस्तो हुन्छ? जनता नीति सरकार भएको देशमा त्यो हुन्छ?
भनेको जनता जागे भने 84मा यो सबै व्यतिथिको अन्त्य हुन्छ।
यो हो, यो नेपाली जनताको आँखामा घैँटोमा घाम लाग्नु पर्यो। हामीले नेपाली कङ्ग्रेस एमालेका कार्यकर्ताहरूले भन्छौँ, तपाईँहरू यी भ्रष्टाचारीहरूको पछि नलाग्नु होला। एउटा बेलैमा एउटा राजनीतिक दल छानेर तपाईँ लाग्नु होला, जनताको पक्षमा बोल्ने, जनताको मुद्दा लिएर आउने। हिजो जनता हेपेका पेसेका पिलिएका जनताहरूको लाई जसले मुद्दा उठाएर ल्याएको छ एकचोटि चुनाव जिताएर देखाइदिनुहोस्, त्यसपछि अन्तिममा उहाँहरूलाई नि यदि गलत राम्रो काम गर्नु भने उहाँलाई नि जनताले विदाई गरिदिन्छ नि पत्रकारज्यू।
लस पुरुष समय दिनुभयो, संवाद, धन्यवाद यहाँलाई।
हस्, नमस्कार।